गायक, सर्जक, अभिनेता तथा मोडल प्रकाश सपुतले एक कार्यक्रममा केपी शर्मा ओलीको खुलेरै आवश्यकता भन्दा पनि धेरै प्रशंसा गरेका थिए र त्यो प्रशंसाको बावजुद उनले धेरै गालीहरू पनि खाएका थिए। मैले पनि भिडियो बनाएको थिएँ। तर त्यस लगत्तै एक कमेडी दरबार कार्यक्रममा उनी उपस्थित हुँदै गर्दा उनले चाहिँ त्यस गल्तीको प्रायश्चित गरी आफूलाई फेरि पनि यस्तो प्रधानमन्त्री पाइयोस् तर उसको प्रशंसा गर्दा गाली नखाइयोस् भन्ने शब्द प्रयोग गरेर फेरि सबैको मनमुटुमा बस्न सक्नुभएको छ। उहाँले बोलेको यो एक शब्द मात्र छ, त्यो एक शब्दलाई हामी सबैले सुनेर उहाँलाई पनि साथ सपोर्ट गरौँ। तर उहाँ त्यस्तो व्यक्ति होइन जुन आलोचनामा पर्नुभयो। उहाँले भन्न खोजेको थियो अब प्रधानमन्त्री जस्तो मान्छेलाई जो कोही भए पनि अगाडि भइसकेपछि त भन्नै पर्ने हुन्छ, तर उहाँले अलि बढी नै बढाएर भनेको कारणले उहाँको आलोचना भएको थियो र त्यो आलोचनालाई उहाँले यो कमेडी दरबारको जुन कार्यक्रममा सुधार्ने मौका पनि पाउनु भएको छ र उहाँले सुधारी पनि सक्नु भएको छ। तपाईँहरूलाई प्रकाश सपुतले अहिले यो गल्तीको प्रायश्चित गरी र माफी सरह त्यो भिडियो बनाएको तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँलाई राम्रो लाग्छ भने तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो एकैछिन छोटो भिडियो हेरौँ त।
अब चाहिँ देशमा यस्तो प्रधानमन्त्री पाइयोस् जसको प्रशंसा गर्दा गाली नखाइयोस्।